गुड मर्निङ साथीहरू, welcome back to our channel again. अब सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। सो आज डे 4 इन लेक डिस्ट्रिक्ट अनि अहिलेसम्म दुईवटा एक्टिभिटी गरिसक्यौँ हामीले। सक्नुहुन्छ अहिलेको वेदर यहाँनिर यस्तो छ, जस बवाल छ साथीहरू। चिसो चिसो मौसम होइन, फ्रेस फ्रेस एयर होइन, जस बवाल छ, एकदम फ्रेस हुने क्या बिहान उठ्दाखेरि बवाल छ यहाँको यो के भन्छ इन्भाइरोमेन्ट चाहिँ। सो त्यही छ साथीहरू, आज चाहिँ हाम्रो रक क्लाइम्बिङ छ। I was thinking के अरे आउटडोर हुन्छ भनेर, बट इन्डोर रहेछ। मेबी अब इन्भाइरोमेन्ट अब ठाउँ नमिलेर हुनसक्छ। सो त्यही छ साथीहरू, आज हामी इन्डोर रक क्लाइम्बिङ गर्नेवालामा छौँ। जस मजा हुनुपर्ने हो। पहिला पनि मैले गरेको छु, जस 5 इयर्स एगो होइन। सो त्यही छ, अब आज after so long time rock climbing गर्दैछु। जस इन्डोर छ, जस फन टाइपको हुन्छ, फन हुनुपर्ने हो। सो त्यही छ साथीहरू, अहिले चाहिँ म बिहान बिहान फेरि पानी खाँदैछु साथीहरू। सो एज अलवेज बुढी र मेरो रुटिन चाहिँ त्यही हो साथीहरू, बिहान उठ्ने, पानी खाने, कफी खाने, फ्रेस हुने। सो त्यस्तै छ साथीहरू। यहाँ बिरालो बनायो। हे सुरी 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 सुरी। ठ्याक्कै मैले सुरी भन्दा मैले सुरी सुरी ल नभनिदिएर आया। ल ल साथीहरू, त्यही छ। त्यहाँनिर मान्छेहरू क्याम्पिङ गरेर बसिरहेको छ साथीहरू। यहाँ तल यस्तो पनि क्याम्पिङ गर्दैछ साथी, यहाँ क्याम्पिङ गर्दैछ। अनि त्यही छ साथीहरू, जे होस्, अब भोलि अनि पर्सि चाहिँ, आज हाम्रो सेकेन्ड लास्ट दिन हो यहाँ लेक डिस्ट्रिक्टमा चाहिँ। सो भोलि हाम्रो लास्ट दिन हो, भोलि चाहिँ हाम्रो कनोइङ हुन्छ, क्यानोइङ कनोइङ आएर के कसरी प्रनाउन्स होला। सो त्यही छ साथीहरू, अब यहाँ फेरि अहिले चाहिँ यहाँ कस्तो भने बिहान बिहान होइन दिउँसोतिर पनि यहाँ भुसनाल टोकेर सेस पार्ने क्या साथीहरू। सो त्यस्तो छ साथीहरू, अब चाहिँ क्विक ब्रेकफास्ट खाएर चाहिँ हामी यहाँबाट निस्किन पर्ने हुन्छ। सो अब एकछिनपछि भेटौँ लागेको तालमा। अब रक क्लाइम्बिङको लागि रक क्लाइम्बिङको इन्डोर स्पेसमा, इन्डोर ठाउँमा पुगेर चाहिँ म देखाउँछु तपाईँहरूलाई कस्तो हुन्छ के हुन्छ भनेर। After so long time rock climbing गर्दैछु, जस इन्डोर पनि रमाइलो त रमाइलो हुन्छ साथीहरू। सो आज चाहिँ हाम्रो प्लान के छ भने ठ्याक्क जाने, रक क्लाइम्बिङ गर्ने, सबैले आफ्नो आफ्नो एक्टिभिटी गर्ने, अनि त्यसपछि ब्याक इन here 1400मा, अनि त्यसपछि हामी 1500मा चाहिँ will move up to town होइन साथीहरू। किनभने आज इङ्ल्यान्डको म्याच छ साथीहरू। सो इङ्ल्यान्डको म्याच हेर्नलाई चाहिँ आज हामी सबैजना चाहिँ टाउनमा जाँदैछौँ। अनि त्यहाँ गएर चाहिँ जस इङ्ल्यान्डको म्याच हेर्न पर्ने हुन्छ साथीहरू। किनभने यहाँ नेटै चल्दैन क्या साथीहरू, इभन कल पनि लाग्नलाई अलिकति मुस्किल पर्छ क्या साथीहरू यहाँ। त्यही भएर चाहिँ अब हामी चाहिँ टाउन जानेवालामा छौँ आज इङ्ल्यान्डको म्याच हेर्नुलाई। सबैजनाले त्यही प्लान गरेछ। सो आज रमाइलो हुनुपर्ने हो, होपफुली इङ्ल्यान्ड होइन आज जित्छ होला साथीहरू। त्यही छ साथीहरू, अब म जान्छु, क्विक ब्रेकफास्ट खान्छु, अनि त्यसपछि हामी निस्किन पर्ने हुन्छ। अनि म देखाइहाल्छु तपाईँलाई इन्डोरमा गएर कसरी हामीले गरिन्छ, हामीले के गर्छौँ भनेर। सो हेर्दै गर्नु होला है त। ल ल साथीहरू, अहिले चाहिँ हामी यहाँनिर क्लाइम्बिङ सेन्टरमा चाहिँ आइसक्यौँ। अनि अलिकति यहाँ पार्किङ नभेटेर चाहिँ हामी एकछिन अल्मलियो, तर जस यहाँनिर यसो बोर्ड रहेछ नि, यहाँ अगाडि रहेछ। जस हामी आइसक्यौँ, अब ठ्याक्क लगाएर भित्र गएर चाहिँ क्लाइम्बिङ सुरु गर्नुपर्ने हुन्छ। Let's see climbing कतिको इन्जोय गर्छौँ हामीले होइन। जस ठिक छ, यहाँनिर चाहिँ यस्तो पुरै यहाँनिर पार्किङ चाहिँ सबै फुल रहेछ यहाँनिर। धन्दा रेडी भइसक्यो यहाँनिर क्लाइम्बिङको लागि साथीहरू, देख्न सक्नुहुन्छ। रेडी हो? ल त्यसो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ टक्क लगाएर यहाँभित्रबाट चाहिँ हामी जानुपर्ने हुन्छ। सो अब भित्र गएर म देखाउँछु जस क्लाइम्बिङ कस्तो हुन्छ हाम्रो, जस्तो रमाइलो हुनुपर्ने हो। सो अब एकछिनपछि भित्र गएपछि भेटौँला है। ल साथीहरू, क्विक यहाँनिर हाम्रो साइजिङको सुज पनि इस्यु भइसकेको छ, देख्न सक्नुहुन्छ यहाँ सबैजना गुट्टुको छ। सो अब चाहिँ यो लाएर चाहिँ सबभन्दा हाइएस्ट माथि पुग्ने चाहिँ हाम्रो प्रयास रहने छ होइन। देख्न सक्नुहुन्छ टक्क लाएर यहाँनिर भित्र चाहिँ यस्तो छ साथीहरू। भित्र आएपछि यस्तो छ हाम्रो टक्क लाएर। ओ के हो, कडा छ त तपाईँको त यो त फेरि युट्युबमा जान्छ है फेरि। ल साथीहरू, सबभन्दा हाइएस्ट चाहिँ माथि रहेछ। ल साथीहरू, यस्तो बवाल छ होइन, यस्तो माथि चढिरहेको छ त्यहाँनिर मान्छे, तर यत्तिको त चढ्न सकिँदैन होला यार। काम माथि पुग्न सक्छ होला। ल सिलगढी माथि हो। ल ल ल ल सुरु हो।
ल ल साथीहरू, यहाँनिर चाहिँ सुरु भइसक्यो यहाँ गुरुजीको। टक हाम्पाल नि भइहाल्छ नि। ल शिशिर गुरुजी जम्प। ल आउनु है, 3 2 1 गो। ए बिस्तारै झर्दो रहेछ त यार। ल अब गुरुजीको यहाँ क्विक ब्रिफ हुन्छ है।
यसलाई जानु दिनु यहाँ लाउने, यहाँ लाउने, चढ्ने थियो।
के छ गुरुजी, ठिक छ? तपाईँ त यहाँ होइन गुरुजी, उता सानो आएको छ तपाईँको लागि गुरुजी, यो ठुलो हुन्छ। होइन गुरुजी, तपाईँलाई यहाँ नमिल्दैन गुरुजी, सेफ्टीले दिँदैन, तपाईँलाई चाहिँ उता सानोवाला जानुपर्छ गुरुजी यार।
म चाहिँ यो छैन।
हो ल काम रेडी हो। यो त सानै थोरै भयो।
अनि अर्को छैन त अनि।
ल ल सुरुमा ट्राई गरौँ न है। ल
कुन फलो गर्नु त म? येल्लो त अलिकति सानो हुन्छ जस्तो लाग्छ।
यो त हार्डमा आइयो क्या हो यार, हार्ड यो रुटमा आइयो क्या हो। कमान काम यार। ल काम यहाँ चढ्न थाल्छ साथीहरू, देख्न सक्नुहुन्छ। ल माथि चाहिँ पुग्नु पऱ्यो क्या।
म चाहिँ येल्लो मात्र छु।
येल्लोमा हो। ल ल गुरुजी झऱ्यो झऱ्यो झऱ्यो, जम्प। ल सकेन।
एकछिन एकछिन, येल्लो मात्र फलो गरेको त साह्रो पर्छ।
ल साथीहरू, यो चाहिँ यस्तो उयो हुँदो रहेछ, लेभल हुँदो रहेछ। यहाँनिर ब्लूको चाहिँ 6A अरे, पर्पल 6B plus, white 7A। अब यो गुरुजीले भन्नुहुन्छ चाहिँ जति नम्बर कम भयो त्यति चाहिँ के भन्छ इजी भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। सो काम ल कमन यार, त्यति पुग्नुपर्छ यार। Let's go. उता बाजे पर माथि पुग्नु लागिसक्यो यार। त्यो इन्डियाको त्यो के अरे के म्यान रे, यस्तो काम हेर त। ल ल गयो गयो। जुन भेटाइ त्यही हो क्या काम, किनभने उयो होइन नि त, आफ्नै उयोमा जाने हो नि त। ल 3 2 1 ल अलिक कसेर के गुरुजी, कसेर। ल 3 2 1 गो। योभन्दा अलिक स्पिडमा नहुने रहेछ होइन? यति हो? अनि हाफ वे 10% पनि गएको छैन त।
कसले कमिँदो रहेछ।
तपाईँ मारिदिनु होइन।
ठोकिन ठोकिन्न।
के हुन्न हाम्बालु ल नतान्नु न, झर्नु क्या त्यतिकै झर्नु क्या।
ऱ्यान्डम हो। यति हो।
माथि पुग न, माथि पुग न, माथि।
थाम्दैन थाम्दैन, तिम्रो वेटले पनि थाम्दैन होला यार। जम्प हान न, यसरी पछाडि स्लाइड हो न। ए कम यार सन्तोष, जम्प हान न, डर आयो यार। हान के सन्तोष, हान न। 1 2 3 जम्प। सकिएन। साथीहरू जस ल ल हाम्रो भगवान गुरुजी चाहिँ माथि पुगिसक्नु भएछ।
चढ्छु ल अनि।
यहाँनिर ट्राई गरेको अलिकति सकिएन होइन, यो माथि त झन् अब सक्ने कुरै भएन साथीहरू। ल साथीहरू, त्यसपछि यहाँनिर अब चढ्नु भनेको सक्दै नसकेलाई चाहिँ हातै एकैछिनमा पम्प भइसक्यो साथीहरू। यस त्यो नै छ। 3 2 1 go. Jump हो यस्तो हुत्ता हुत्ताएर क्या, हुत्ता हुत्ता।
जम्प हान्न, जम्प।
1 2।
यो चाहिँ
सन्तोष ओइ ल एउटा पोच यता, एकचोटि यता हेर्दै गुरुजी। छिटो खोइ हो एकछिन है गुरुजी, छिटो न, भिडियो लामो भइसक्यो, छोड न। रेडी, छोड्यो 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 छोड्यो।
फर्स्ट पनि त कस्तो डर लाग्यो।
यता
छड्के। यो त इजी छ होइन, पर्पलमा मात्रै है। ल साथीहरू देख्नु सक्नुहुन्छ, म भर्खर यहाँ माथि मुनिबाट यस्तो हाम फाल्यो। फर्स्ट फलमा चाहिँ यस्तो डर लाग्ने कि साथीहरू, यस्तो डर लाग्छ। माथि चढ्दा चाहिँ के होइन, तर माथिबाट त तल हेर्दा चाहिँ यस्तो डर लाग्ने साथीहरू। त्यो यो अटोमेटिक खालको अहिले तर ठिकै छ। गयो गयो, जम्प हान्नु डर लाग्छ होइन, फर्स्ट फल हान्दा चाहिँ डर लाग्ने साथीहरू, फर्स्ट जम्प हान्दा चाहिँ, नत्र त्यसपछि त ठिकै हुन्छ। काम चाहिँ त्यहाँ हेर्नु सक्नुहुन्छ, यस्तो बवाल दिइरहेको छ काम चाहिँ। ल ल मौसम जम्प जम्प। माथि घन्टी बजाएर आएको काम। 2 या इजी होइन? र सन्तोष जाने हो? सन्तोष किन डर लाग्यो क्या सन्तोषलाई? ल त ल साथीहरू देख्नु यस्तो बवाल छ यहाँनिर। यहाँनिर यसमा चाहिँ लास्टै हार्ड लेभलको होला सर होइन? देश त्यहाँनिर गुजी चढ्दै हुनुहुन्छ। मौसम गुजी जम्प हो। गुरुजी डोरी समातेको। ल 3 2 1 जम्प गुरुजी। चढ्छ होइन? मौसम गुरुजी ल कमर छोड्ने छोड्ने हात छोड्दिनु।
ले ओ पर्पल मात्र हौ,
ऱ्यान्डम हान्ने हो क्या सन्देश? पर्पल मात्रै समात्ने हो।
सब समात्ने
सन्देश जाऊ क्या माथि, अलिकति मात्रै हो, जाऊ। चढ चढ के।
हामफाल।
अब यहाँ यतिबाट त हाम फाल न यार, यति मात्रै छ यार। देख्न सक्नुहुन्छ यहाँनिर एकदम एजेड बोजूहरूले पनि खतरा क्लाइम्बिङ गर्दै हुनुहुन्छ। अझ उहाँहरूले चाहिँ के अरे यो म्यानुअलमा गर्दै हुनुहुन्छ, अटोमा भए त ठिक हो। काम फेरि अब यहाँ लामो चढ्दैछ यहाँ माथि। त्यो सबभन्दा यहाँको हाइएस्ट चाहिँ यो रहेछ। यो पनि अझ अलिकति कर्भवाला चाहिँ यस्तो चढ्ने झन् साह्रो हुन्छ साथीहरू। सो स्ट्रेटवाला यहाँनिर ठाडोवाला भर्टिकलवाला चाहिँ यहाँ काम चढ्दैछ। यहाँ माथि पुग्न पर्ने हो, हेर्नु अब काम पुग्छ कि पुग्दैन। यत्रो यहाँबाट यत्रो हिँडेर माथि पुगिसक्यो। गयो काम्सको मान्छे चाहिँ खतरा रहेछ, बाउचोरा आएर चाहिँ होइन बबाल चढ्दै आएको यहाँ। अहिले टुप्पो टुप्पोमा पुगेर फर्किँदैछ बबाल। गयो गयो। सर काम चाहिँ अलमोस्ट माथि पुग्नु लागिसक्यो। यस्तो यस्तो माथि छ नि त्यो। तर त्यो साथी चढ्न त ठिकै हुन्छ, हात फर्म भए पनि, तर झर्दाखेरि एक जम्प हान्दा चाहिँ फर्स्टको फल चाहिँ अलिकति स्केरी हुन्छ, नत्र त जस्ट ठिकै ठिकै रहेछ साथीहरू, ठिकै हुनुपर्ने हो। यस्तो कर्भमा पनि चढेर गयो अरे, यस्तो यहाँबाट यस्तो गाह्रो हुन्छ साथीहरू। र काम पनि अब अलमोस्ट माथि पुग्न लागिसक्यो, देख्न सक्नुहुन्छ। अब एक मिनट मात्रै बाँकी रहेछ। दियो दियो काम चाहिँ दियो। यत्रो हाइट चढ्यो काम छ त, कडा कडा कडा।
त्यो त बिग्रेको छ हेर्नु भयो। त्यो बिग्रेको छ, बिस्तारै हाम है।
ल काम चाहिँ कम्प्लिट गरेँ सबभन्दा अग्लोवाला।
झर्नु के? अँ छोडिदिनु छोडिदिनु, झर्नु के? छोड्नु के? केही हुन्न त, थाहा छ त तपाईँलाई।
छोडिदिनु ल।
साथीहरू यस्तै भइरहेछ अहिले। माथिबाट माथि पुग्न चाहिँ सजिलो हुन्छ, अलिअलि हात पम्प हुन्छ, तर माथिबाट फर्स्ट पुग्ने यस्तै फर्स्ट जम्निन्छ नि, त्यो जम्निनमा चाहिँ एकदम गाह्रो हुन्छ, डर लाग्छ साथीहरू। त्यस्तै भइरहेछ। अब सक्यो, अब अल्छी लागिसक्यो। सो अब लास्ट हो, अब हामी फर्किन्छौँ एकछिनपछि। सो त्यही छ साथीहरू।
झऱ्यो नि।
साथीहरू देख्न सक्नुहुन्छ त्यो परको दुईजना बोजूहरूले चाहिँ यस्तो अमेजिङ क्लाइम्बिङ गरे नि, ओ my gosh, यस्तो बवाल क्या। यस्तो अब यत्रो एज भएर पनि, यस्तो एज भएर पनि यति माथि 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 चढेको दुईजना बेस्टिज हो क्या हो बोजूहरू होइन। सो त्यही छ साथीहरू, अब अहिले गाइस क्लाइम्बिङ हामीले स्टप गरेको, किनभने धेरै टाइम पनि छैन, हामीसँग जानुपर्छ। त्यही पनि हात पम्प भएर पुरै गर्न सकेन। अब यो दुईवटा हार्डेस्टवाला चाहिँ मैले ट्राई गरेँ, नत्र चाहिँ अरू सबै ट्राई गरेँ। देख्न सक्नुहुन्छ यस्तो बवाल छ यहाँनिर। यहाँबाट माथिबाट जे होस् माथि पुग्न चाहिँ सजिलो हुन्छ साथीहरू, धेरै गाह्रो हुँदैन, किनभने हात चाहिँ पम्प हुन्छ, तर डर त हुँदैन नि त। तर वान्स माथि पुगेर यसरी जम्प हान्दाखेरि चाहिँ अलिकति डर लाग्छ कि साथीहरू, त्यही छ। सो अब हामी यहाँबाट क्विक अब कफी सफी खाएर निस्किन्छौँ, अनि त्यसपछि आज इङ्ल्यान्डको म्याच हेर्न जानुपर्ने छ साथीहरू। सो त्यही भयो साथीहरू, आज मैले यहाँबाट हाम फालेको थिएँ कि यहाँ गरेँ, यहाँ गरेँ, जस यो दुइटा चाहिँ गरिनँ, अरू सबै गरेँ मैले साथीहरू। जस अलिकति जम्प हान्दा चाहिँ डर लाग्यो, तर मजा चाहिँ मजा आउँछ साथीहरू। जस अलिकति टाइम चाहिँ भएन हामीसँग। सो त्यही छ, अब एकछिनपछि इङ्ल्यान्डको म्याच हेर्न जाँदा भेट्नु है त ल। साथीहरू अहिले चाहिँ पुरा ब्याक इन भएर चाहिँ एकोमोडेसनमा आएर चाहिँ क्विक सावर लिएर चाहिँ अहिले रेडी भइसकेको छौँ। अनि अब चाहिँ हामी इङ्ल्यान्डको म्याच हेर्न जान लाग्यो। अनि यहाँबाट चाहिँ टाउन जानुपर्ने हुन्छ। सो टाउन चाहिँ यहाँबाट अलमोस्ट 1.5 आवर जति छ। सो सबैजना त्यहाँ जाने भनेर it's already plan. So अब हामी निस्किन लाग्यो, 3 बजे निस्किनु भने त। सो अब 3 बज्न लागिसक्यो साथीहरू। सो यहाँको वेदर चाहिँ यस्तै नै छ, अस्ति फर्स्ट दिनमा जस्तो आएको थियो अहिले पनि त्यस्तै छ साथीहरू। न घाम लागेको छ, पानी पनि परेको छैन अहिले। त्यस्तो साथीहरू, अब हामी क्विक जान्छौँ टाउनमा। अनि जस आज इङ्ल्यान्डको म्याच हेर्नुपर्ने छ, इङ्ल्यान्डले जित्ने वालामा छ साथीहरू। सो अब एकतालमा गएर म टाउनमा गएर देखाउँछु है त ल। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ टाउनमा अघि नै टाउन पनि आइसक्यो। अनि टाउन आएर पनि अहिले क्विक हामीले डिनर पनि खाइसक्यौँ। सो अलरेडी त्यहाँनिर चाहिँ हाम्रो त्यो स्पोर्ट बारमा चाहिँ सिटहरू अलरेडी बुक भइसकेको छ। सो अहिले हामी त्यहाँ जाँदैछौँ। म्याच चाहिँ अलरेडी स्टार्ट भइसक्यो साथीहरू, हामी अघि नै जाने भनेको अहिले 17 कति भइसक्यो, 5 मिनट ढिला भइसक्यो। म्याच चाहिँ अलरेडी स्टार्ट भइसक्यो साथीहरू। सो अलिअलि पानी पनि पर्न थालेछ। सो अब चाहिँ हामी जान लाग्यो। सो अब इङ्ल्यान्डको म्याच हेर्छौँ, अब म त्यहाँ पुगेपछि देखाउँछु है त ल।